हेलो नमस्ते, welcome back to my YouTube channel MK Vlog. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु अहिले चाहिँ है। अनि आज चाहिँ म डेज आउट एट टौदह लेक है, ललितपुर। म चाहिँ यता टौदहमा आएको छु होइन। अनि टौदहको भ्यू चाहिँ यो रहेको छ। अहिले यो स्प्रिङ सिजनमा भएको कारणले गर्दाखेरि यस्तो दामी देखिरहेछ है, हजुरहरूले देख्न सक्नुहुन्छ। पानी हेर्नु न कति माथि आएको छ क्या, ल पानी कति माथि क्या, यो हुन्छ नि यो साइड साइडसम्मै आएको छ क्या। त्यही कारणले गर्दाखेरि यो स्प्रिङ सिजनमा होइन, मनसुनको बेला चाहिँ दामी देखिन्छ क्या। अनि मैले तपाईँहरूलाई याद गरेछ, मैले यो भिडियो, यो टौदहको भिडियो एकचोटि कि दुईचोटिसम्म मैले बनाइसकेको छु, जुन हजुरहरूले डिस्क्रिप्सनमा हेर्न सक्नुहुन्छ, म लिङ्क राखिदिन्छु होइन, कस्तो थियो त्यो बेला र अहिले कस्तो छ है त। अनि म चाहिँ एक राउन्ड हान्छु है, मस्त लाएर रमाइलो हुन्छ क्या यस्तो टक्क लाएर होइन। यो म चाहिँ के भन्छु भन्दाखेरि होइन, यो टौदहलाई चाहिँ लाइक पोखराको फेवाताल भनेर चाहिँ यो ललितपुरको अब टौदह भन्छु क्या म चाहिँ है। यो चाहिँ कहाँ रहेको छ भन्दाखेरि चाहिँ चोबारबाट अलिकति अगाडि रहेको छ होइन। चोबार भनेर कहाँ छ भनेर हजुरलाई थाहै छ, जुन ललितपुरमै स्थित छ है। ल अब म एक अलि अगाडि जान्छु होइन, अनि त्यस पछाडि हेरौँ के हुन्छ। म चाहिँ अलि अगाडि गएको छु होइन, अनि पानी चाहिँ पुरै माथि माथि आइरहेको छ है, पुरै यहाँ के हेर्नु ल यहीँ माथि। अनि माछा पनि हजुरले देख्न सक्नुहुन्छ, यति सानो सानो माछा देखिरहेको छु होइन मैले चाहिँ। नयाँ माछा राखेको होला सायद, त्यही कारणले गर्दाखेरि होइन। अनि यहाँभित्र चाहिँ होइन, यहाँभित्र चाहिँ सर्पहरू धेरै छ भनेर जनविश्वास रहेको छ है। हजुरले देख्नु भइसक्यो होला होइन, कस्तो रहेको छ पानीको बाफ, पुरै माथि हाइट रहेको छ, आइरहेको छ। अनि ब्युटी चाहिँ जति माथि पानी आएको छ र जति पानी भरेको छ उति नै धेरै सुन्दरता जनाइरहेको छ होइन। अनि यो टौदहको हिस्ट्री चाहिँ मलाई लगभग थाहा छैन। अब यहाँ अब कहिले सोधौँ भने पनि यता हुनुहुन्न, यहाँ व्यापारको लागि मात्रै बस्नुभएको छ होइन। बाबु यो मस्याउरा लियो मस्याउरा लियो भनेर, त्यही कारणले गर्दा म सोद्धा पनि सोध्दिनँ होइन। म बरु त्यो डिस्क्रिप्सनमा चाहिँ हिस्ट्रीको केही कामहरू ल्याएर राखिउँला है, तपाईँहरूले पढ्न सक्नुहुन्छ। अनि अहिलेको लागि चाहिँ म तपाईँहरूलाई यहाँको ब्युटी देखाउँछु, हेर्दै गर्नु है। यहाँ चाहिँ माछाहरू होइन पुरै माथि माथि आइरहेको छ होइन। अनि यहाँ यता फुच्चीहरूले होइन पुरै माछा मार्न खोजिरहेको छ क्या, किनकि अब यो पानीको बाउ माथि आइसकेपछि त पुरै यो पनि भर्ने भयो नि कहिलेकाहीँ पानी पर्दाखेरि, अनि त्यसपछि सब माछा यता आउने भयो नि। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अनि त्यो उताको फुच्चे क्या मैले देखाउन पाइनँ तपाईँहरूलाई होइन। यता भाइहरू छ त यो फुच्चेहरू, यो भाइहरूले चाहिँ होइन पुरै माछा मार्दै बसिरहेको थियो क्या है। माछा पनि यत्रो पुन्ते पुन्ते सानो सानो क्या, के गर्नलाई भनेर भन्दाखेरि पाल्न क्या। यहाँ चाहिँ होइन पुरै उयो के भन्छ माछाहरू होइन अहिले पुरै बढ्या होला सायद होइन। अनि त्यही कारणले गर्दाखेरि पुरै माथि माथि आइरहेको छ होइन। यसको कारण भनेको चाहिँ यता यो पानीको फ्लो चाहिँ माथि होइन धेरै नै भएको कारणले होला है। आम्मै मुख त आ आ गरिरहेको छ त अब कत्रो मुख हो यो त, कसम है मेरो मान्छेहरूको मुखभन्दा पनि धेरै दुई गुणा ठुलो छ होला सायद मेरोभन्दा पनि क्या है। त्यहाँ अब त्यहाँ यता साइडमा चाहिँ होइन एउटा अङ्कलहरू अन्टीहरूले चाहिँ होइन पुरै त्यो चारोहरू होइन यो माछाको लागि चाहिँ खुवाउनलाई बेचिरहेको छ क्या। अनि म चाहिँ हल्का म त्यहाँ होइन किनेर म फेरि चढाउँछु हल्का है, के हुन्छ। अब यहाँ चान्चुन पैसा छ कि छैन खोल्तीमा पहिला त्यो पनि हेर्नु पऱ्यो नि होइन। ऊ माछा कत्रो कत्रो यार माछा यार।
म दिएँ है।
अर्को ठाउँमा हाल्नु उता मगर न।
दियो मैले।
आमा कत्रो कत्रो आएको यार, आमा कत्रो हो यो, कत्रो यार, आमा पहिलाभन्दा डब्बल भयो क्या है।
Oh my God, देख्न सक्नुहुन्छ कस्तो माछा। यत्रो मुख छ यसको लागि यो चारो त यस्तो सबै जान्छ हाल्ने।
मैले चाहिँ होइन माछाहरूलाई चारो पनि खुवाइसकेको छु। अनि माछाहरू चाहिँ कस्तो एक्साइटेड भएर माथि आएको हजुरहरूले देख्नु भइसक्यो भिडियोमा होइन। अनि यहाँबाट चाहिँ खास गरी चाहिँ हाम्रो एन्ट्री पोइन्ट चाहिँ त्यहाँबाट हो होइन, त्यो पार्किङ त्यहाँ राखेर टिकट त्यहाँ काटेर अनि त्यहाँबाट आएर एक राउन्ड यहाँबाट घुमेर यसरी आउने हो क्या खासमा। ए सरी, यता जताबाट गए नि हुन्छ, यताबाट गएर गए नि हुन्छ, उता नि गएर यताबाट आएर जहाँबाट गएर आउँदाखेरि केही फरक परेन। खासमा भन्नुपर्दाखेरि चाहिँ आउने बाटो चाहिँ त्यो हो। अनि हामी चाहिँ त्यो बाटो हुँदै आउँछौँ होइन, यो चोभारको बाटो हुँदै एकान्त कुनाको बाटो हुँदै यसरी आउँछौँ। अनि हामी यहाँ चौराहा यो भयो, अनि यहाँबाट हुँदै दक्षिणकालीको बाटो फर्पिङ हुँदै जान्छौँ क्या, फर्पिङ हुँदै दक्षिणकाली हुँदै हुँदै अनि अर्को अर्को ठाउँमा पनि जान्छौँ है। अनि पुरै पानी चाहिँ निलो रहेको छ, ए निलो के भनौँ, हरियो हरियो रहेको छ है। हजुर देख्न सक्नुहुन्छ त्यहाँ पनि पुरै हरियो यो पानी हुने गरी आइरहेको छ। अनि यता रहेको छ यो टौदहमा पाउने चरा भनेर भनेको छ होइन। यो प्रजातिको चराहरू चाहिँ पाइँदो रहेछ क्या यहाँ। त्यो अब खतरा चराहरू पाइँदो रहेछ त यहाँ त। ल यो रहेको छ। अनि यो चाहिँ टौदह मन्दिर रहेको छ है। म चाहिँ होइन अब यहाँबाट निस्किन्छु होइन, किनकि अब एकछिन त्यहाँ चोभारको डाँडा पनि यसो हेरेर आउनु पऱ्यो, किनकि यस्तो मनसुन सिजनमा त्यहाँ चोभारको डाँडा पनि लास्टै दामी लाग्छ है, हेर्दै गर्नु होला। अनि यो यस्तो गरेर चाहिँ नबस्नु होला, किनकि यो भनेको स्किप नगरिदिनु होला भनेको, सो कन्टिन्यू हेर्दै गर्नु होला है। म चाहिँ यहाँबाट निस्किहाल्छु। Welcome to Chobar है गाइज। म चाहिँ यता चोभारमा आइसकेको छु होइन। अनि म एउटा यत्रो ठुलो ढुङ्गाको माथि यहाँ बसिरहेको छु, जुन यहाँ माथिबाट चढेकोमा होइन। अनि यहाँको ब्युटी चाहिँ यस्तो दामी छ, हरियाली है। अनि माथि चाहिँ त्यहाँ चाइनिज गुम्बा रहेको छ है। अनि यता पछाडि तारा रहेको छ नि त्यो मूर्ति जस्तो अग्लो, त्यो चाहिँ मञ्जुश्री पार्क हो। अनि म चाहिँ यहाँ माथि चढेर हरियाली देखाइरहेको छु है, मस्त छ क्या ठाउँ त है। ल है त, ल हेर्नु भ्यू कस्तो दामी छ, हरियाली। ए लाजवाब। मान्छेहरू कति कति क्या ल, ए मान्छे त्यहाँ छ, त्यहाँ माथि रहेको छ है, पुरै उता उता पुरै अझै ऊ यहाँ माथि पनि। म चाहिँ होइन यता चोभारको डाँडामा हेर्दै हेर्दै आइरहेको थिएँ होइन। अनि यहाँ मैले के देखेँ भने यस्तो चट्टानको तल होइन पुरै पोखरी रहेछ कि एउटा। अनि केटाहरू चाहिँ पुरै स्विमिङ गरिरहेको छ क्या तल। सोचेको पनि थिइनँ यस्तो राम्रो खतरा हुन्छ भनेर, किनकि पानी पर्दाखेरि होइन हेभी रेनफल हुँदाखेरि चाहिँ खासमा यो चट्टानमा पानी जमेर बसेको हो क्या यो। अनि त्यही कारणले केटाहरूले मजा लिइरहेको छ क्या त्यो पानीको है, मस्त पौडी खेलेर। मैले चाहिँ होइन देखाइसकेको छु होइन यो चोभारको भ्यूहरू चाहिँ होइन। खासमा यो चाहिँ डाँडा हो एउटा, जुन हरियाली हुन्छ होइन, र मनसुनको बेला चाहिँ होइन लाजवाब, जुन हजुरले देख्नु सक्नुहुन्छ जहाँ यतातिर उतातिर हेर्नु भने मान्छेहरू होइन पुरै आएको छ क्या, पुरै ब्युटी हेर्न आएको छ होइन, आएको छ। अनि यहाँ हेभी रेनफलको कारणले गर्दाखेरि चाहिँ यहाँ एउटा पोखरी रहेको छ होइन, जुन चाहिँ केटाहरू चाहिँ मस्त पौडी खेलिरहेको छन्। नाङ्गो कट्टु लारो चाहिँ छ है, फेरि नाङ्गो भनेर चाहिँ होइन। अनि जुन यता सिधै माथि त्यहाँ मञ्जुश्री पार्क रहेको छ है। अनि म चाहिँ यहाँ रहेको छु टक्क लाएर है। ल म चाहिँ अब यहाँबाट अब घर जान्छु होइन, किनकि टाइम पनि भयो। सो ल thank you so much for watching. अनि अर्को भिडियोको लागि वेट गर्दै गर्नु होला। अहिलेको लागि यति नै। See you soon, bye.